साहित्यिक अभिवादन समादरणीय समस्त साहित्य अनुरागी अग्रज समकालीन अनुजमा म रमेश भट्टराईको अन्तर्हृदयदेखि कथा वाचनको श्रृङ्खला लिएर नेपाली साहित्य संसारको आधिकारिक युट्युब च्यानल NLWबाट आदरणीय घनश्याम डल्लाकोटी, कृष्णजी शर्मा, रानपा 8 चितवनका कथाकारको अर्काकी स्वास्नी शीर्षकको कथा वाचन गर्न प्रस्तुत भइसकेको छु। कथा अर्काकी स्वास्नी। रबिना र जीवन दुवैजनाले भागी विवाह गरेका थिए। सिन्धुपाल्चोकको गाउँबाट भागेर काठमाडौँमा भाडाको कोठामा बस्न थालेका थिए। दुवैको उमेर 20-22 को हुँदो। बिहेको सुरुका 2 वर्ष त जसोतसो चल्यो। उनीहरूको एउटी छोरी जन्मियो। काठमाडौँको महँगीले बसाई दुःखपूर्ण हुन थाल्यो। अभाव र कमजोर आर्थिक अवस्थाले पनि रबिना र जीवनबीच दिनहुँ जसो किचलो बढ्न थालेको थियो। रबिनाले माइतीको सहयोगमा श्रीमानलाई वैदेशिक रोजगारमा कतार पठाइन्। आफू छोरीको रेखदेख गरेर बसिन्। जीवनले रबिनाको लागि कतारबाटै एउटा स्मार्टफोन पठाइदिएको थियो। रबिनाले घरबेटीको छोरीसँग फेसबुक खोल्न र चलाउन सिकिन्। फेसबुक चलाउन थालेको केही महिनापछि उनको फेसबुकमा पनि साथीहरू धेरै हुन थाले। तीमध्ये दाङको केटो भुवनसँग पनि रबिनाको मित्रता भयो। फेसबुकमै भएको उनीहरूको दैनिक गफ र चिनजान फेसबुकै मायाप्रीतिमा बदलिरहेको थियो। आजकल यस्तै हुन्छ, कहिले नदेखेको नभेटेको मान्छेहरूबीच फेसबुकले भेट गराउँछ, परिचय गराउँछ र जोड्छ पनि। सायद फेसबुक आजकलको लमी हो कि अर्काको घर बिगार्ने बैरी पो हो कि। यसको सदुपयोग गर्न सके परिवारका प्रियजनहरूलाई हर दिन जोड्ने पुल पो होला। फेसबुक मानवले मानवकै लागि निर्माण गरेको अत्याधुनिक सञ्चार प्रविधियुक्त हतियार न हो, जसले यसलाई जसरी प्रयोग गर्लान् त्यस्तै प्रतिफल पाउलान्। एकातर्फ हतियारले बनाउँछ, जोड्छ, निर्माण गर्छ, खुसी पनि दिन्छ। अर्कोतर्फ बिगार्छ, छुट्याउँछ, भत्काउँछ, अथाह दुःख र पीडा पनि निम्त्याउँछ। मेसेन्जरमा रबिना र भुवनको दिनहुँ गफ हुन्थ्यो। दुवैको गहिरो माया प्रेम बस्यो। भुवनसँग रबिनाको भेट भएकै थिएन। रबिनाले भुवनको केही अर्धकदका तस्बिरहरू मात्र फेसबुकमा देखेकी थिइन्। भुवनको प्रेमले रबिनालाई तानिरहेको थियो। उनी जीवनलाई छोड्ने निर्णयमा पुगिन्। जीवनलाई आफ्नो फेसबुक मित्रबाट हटाइन् र निषेध गरिन्। उनले छोरीलाई माइतीको जिम्मा लगाएर हिँडिन् दाङ भुवनसँग बिहे गर्न। रबिना दाङ पुगेर जब भुवनलाई उसकै घरमा भेटिन् तब उनी चकित भइन्। चकित दुई कुराले भएकी थिइन्। एउटा चकित पार्ने कुरा थियो, भुवनले रबिनासँगको गफमा बारम्बार आफूलाई जमिनदारको छोरा हुँ भनेको थियो। दोस्रो चकित पार्ने कुरो, रबिनाले भुवनलाई व्हिलचेयरमा देखेकी थिए। भुवनले रबिनासँगको लामो प्रेमलापमा आफू दुवै खुट्टा नभएको अपाङ्ग हुँ भनेर कहिल्यै भनेनन्। उसका दुवै खुट्टाहरू घुँडामुनि काटिएका थिए। यी चकित पार्ने कुराहरू देखेर रबिना विचलित भइन्। उनी किङ कर्तव्य विमूढ भइन्। उनको आँखाभरि आँसु डबडबायो र दुवै गाला हुँदै गुड्किएर झर्न थाल्यो। यो देखेर भुवनले रबिनालाई सोध्यो, तिम्रो र मेरो यो पहिलो रोमाञ्चित भेटमै तिमी किन यति भीति, विस्मित र भयभीत? तिम्रा नयनहरू किन आँसुमा डुबे रबिना? म त कल्पनामा रमाइरहेको थिएँ। तिमीले मलाई देख्न साथ अँगालोमा बाँध्छौ। तिमीले बार बार मलाई कतिखेर भेटु, अँगालो मारु र खुसी साटु भनेकी थियौ, तर तिमी त मलाई देख्न साथ रुन थाल्यौ, अत्तालियौ। तिमीले मलाई धोका दियौ भुवन। ढाँटेर छलेर मलाई प्रेममा फसाउनु पर्छ? जमिनदारको छोराको घर यस्तै हुन्छ? दुवै खुट्टा नभएको कुरा तिमीले मलाई किन कहिल्यै भनेनौ? तिमी छलिरहेछौ भुवन। म स्तब्ध छु, रबिनाले अश्रुधारा झार्दै भनिन्। रबिना, तिमीले पनि श्रीमानलाई छलेर मसँग प्रेम गरेकी रहेछौ। मसँग प्रेम गर्दा कहिले आफू विवाहित हुँ भन्यौ? 4 वर्षकी छोरी छ भन्यौ? धोका त तिमीले पनि विदेशमा भएको आफ्नो श्रीमानलाई दियौ नि। तिमी पनि त छली हौ। हामी दुवै धोकेबाज र छली हौँ। म पनि यो उमेरसम्म एउटी केटी नपाएर अविवाहित बसेको मान्छे हुँ। मेरो पनि मन छ, आफ्नै व्यवस्था र स्वार्थ छ। मैले तिमीलाई नढाँटेको भए, सत्य बोलेको भए तिमीले कसरी मलाई प्रेम गर्थ्यौ? मसँग बिहे गर्न कसरी तयार हुन्थ्यौ? तिमीलाई सत्य भनौँ, प्रेम गर्दै मलाई छोड्नेहरू आधा दर्जन पुगिसके। जब मैले सत्य बताएँ, अन्तिममा ती सबैले मलाई गुहु छोडे झैँ छोडे। मैले साँचो प्रेम गरेको थिएँ। जब मैले आफ्नो शारीरिक अवस्था र आर्थिक अवस्था बताएँ, मेरा कुनै पनि प्रेमिकाहरू मसँग बिहे गर्न तयार भएनन्। हार खाएर मैले तिमीलाई चाहिँ झुट बोलेकै हुँ। आफ्नो शारीरिक अपाङ्गता गोप्य राखेकै हुँ। आफू जमिनदारको छोरो हुँ भनेकै हुँ। यदि सुरुमै तिमीले आफू विवाहित र एउटी छोरीकी आमा हुँ भनेकी भए मैले पनि तिमीलाई प्रेम गर्थिनँ। भुवन एकछिन मौन रहे र फेरि बोले, तिम्रो र मेरो बिहे हुने पक्का भएर तिमी दाङ हिँडेपछि तिम्री घरबेटीकी छोरी बिन्दुले मलाई तिम्रो बारेमा सबै कुरा बताएकी थिइन्। उनकी बाआमा मेरै पूर्व छिमेकी हुन्। माओवादी द्वन्द्वकालमा उनीहरू दाङको सबै सम्पत्ति बेचेर काठमाडौँमा घर किनेर बस्न थालेका हुन्। तिमी मलाई दोषी र छली ठान्छौ, म तिमीलाई। अब भन, तिम्रो र मेरो प्रेममा दोष र छल कसको? के प्रेम भन्ने कुरा धनाढ्य जमिनदार र साङ्गहरूले मात्र गर्छन्? गरिब र अपाङ्गले गर्ने प्रेम अभिशाप, अपूर्ण, असम्भव, अनैतिक वा पाप हो? तिमी मलाई प्रेम गर्छौ या मेरो धनदौलत, सुन्दर रूप, बलिष्ठ र साङ शरीरलाई? तिमी मेरो मन र भावनालाई प्रेम गर्न सक्दिनौ। सक्छौ भने तिमी किन मेरो अपाङ्ग शरीर, मेरो झुप्रो घर देखेर रुन्छौ? जमिनदारकै छोरा नभए पनि, झुप्रो घर र अपाङ्ग शरीर भए पनि पढे लेखेको छु, शिक्षक हुँ, स्थायी जागिरे हुँ, महिनाको 30 देखि 35 हजार कमाउँछु। तिमीलाई खुसी बनाएर राख्न सक्दिनथेँ होला र? मेरो मनमा पनि गहिरो पीडा छ। म जन्मजात अपाङ्ग होइन। म सानै छँदा गाडीको दुर्घटनामा मैले मेरो बा र आमा दुवै खुट्टा गुमाएँ। मेरा दुवै खुट्टा सिटमा च्यापिएर धुजा भएका थिए र खुट्टा काटेर डाक्टरहरूले मलाई बचाएका थिए। तर त्यसपछि मैले आफ्नो बालाई कहिल्यै देख्न पाइनँ। आमाले मलाई जसोतसो हुर्काउनु भयो, तर उहाँ पनि मलाई घरमा एक्लै छोडेर अर्को पुरुषसँग बिहे गरी जानुभयो। आमाले मलाई छोडेर जाँदा म सिर्फ 14 वर्षको थिएँ। बाले छोडेर गए पनि मलाई जिन्दगीभर आमाको माया र शीतल छारी चाहिएको थियो। त्यसबाट पनि म वञ्चित भएँ। कैयौँ दिन र रातहरू एक्लै रोएर बिताएँ। कहिले सम्झन्छु र मन बुझाउँछु, मेरो भाग्यमै त्यस्तै लेखेको थियो होला। अहिले 35 वर्ष टेक्न लागिसके, विवाह र घर जमाउन सकेको छैन, सन्तान छैन। झुट बोलेर कसैलाई प्रेममा फसाउनु अपराध हो, मलाई थाहा छ, तर मेरो समस्याको समाधान के त? के म अपाङ्ग भएकै कारण जीवनभर अविवाहित बस्छु? एक दुई सन्तान भए बुढेसकालको सहारा होला, श्रीमती भए सुख दुःख बाँडिएला। रोए पनि सँगै रौँला, हाँसे पनि सँगै हाँसौँला भनेर हो, नत्र विवाह किन गर्नु पर्यो? अब त आफैलाई हिंसाबोध हुन थालिसक्यो। यो संसारमा अरूसँगको माया र लोग्ने स्वास्नी बीचको माया बा आमा र छोराछोरी बीचको जस्तो निस्वार्थ र निशर्त नहुने रहेछ। तिम्रो र मेरो झुट र छलकपटले तिमी र म आफै अथाह सङ्कटमा फसिसकेका छौँ। म यस्तो मोडमा छु, न तिमीलाई स्वीकार्न सक्छु न त त्याग्न सक्छु। म तिमीलाई स्वीकार्न सक्दिनँ किनकि तिमी विवाहित छेउ, तिम्रो सानी छोरी छे। तिमीले उनलाई छोडेर हिँड्दा दिनरात रोइरहेकी होलिन्। तिम्रो श्रीमान तिमी र तिम्रै छोरीको खुसीको लागि परदेशमा पसिना चुहाउँदैछ। आफ्नाले आफ्नामाथि वा कसैले कसैमाथि धोका दिनु महापाप हो। मैले तिमीलाई बिहे गरेर तिम्रो श्रीमान र छोरीमाथि धोका दिन कसै गरी हुँदैन। फेरि म तिमीलाई यस कारणले त्याग्न सक्दिनँ कि तिमीलाई मैले मनभित्रैदेखि प्यार गरिसकेको छु। मेरा दुवै खुट्टा छैनन्, म अपाङ्ग हुँ त के बर्बाद भयो र? मेरो सुन्दर मन त अपाङ्ग छैन नि। मैले तिमीलाई झुट बोलेर साँचो माया गरेकोमा म लज्जित छु, तर पनि मैले तिमीसँग सत्य बोलेर झुटो माया त लगाइन नि। सत्य बोल्नेहरूले पनि धोका र छल त गरेकै छन्। सत्य बोल्नेहरू धोका नदिएको, छल नगरेको छ र? नगर्ने कुनै ग्यारेन्टी छ र? ठुला बङ्गला, कार, साङ शरीर हुनेहरू हेर त, घरमा श्रीमतीलाई छोडेर घरको दाल भात मात्र कति खानु भन्दै डान्स बार र नाइट क्लबहरूमा रात बिताउँछन्। बिचरी कलीले अन्जान छोरीलाई माइतमा छोडेर कहिल्यै नभेटेको मलाई विश्वास गरेर खोज्दै किन आयो? ठिक छ, दोष मेरो पनि हो र तिम्रो पनि हो, तर मेरो घर, मेरो अपाङ्गता देखेर किन स्तब्ध भयो? किन आँखाबाट सावनको वर्षा झारेर पश्चाताप र घृणाको भावले मलाई हेऱ्यौ? अब त म माथिको तिम्रो प्रेमलाई पनि म सत्य मान्न सक्दिनँ र तिम्रो श्रीमान र सानी छोरीलाई पनि म धोका दिन सक्दिनँ। बरु जिन्दगीभर अविवाहित बसुला, तर पनि फेरि अर्को गल्ती गर्दिनँ। प्रेम प्राप्ति मात्र होइन, त्याग पनि हो भन्ने कुरा बुझेको छु। तिमी फर्क आफ्नो घरमा, तिम्री सानी छोरी आमा कहिले आउँछिन् भनेर बाटोभरि आँखा बिछ्याइरहेकी होलिन्। तिमीलाई खोजेर बलिन्द्रधारा रोइरहेकी होलिन्, थकित होलिन्। यो ठुलो संसारमा तिम्री सानी छोरीको लागि तिमी नै संसार हौ, तिमी नै उनको खुसी हौ। म आफ्नो खुसी प्राप्त गर्न र आफ्नो संसार रमाइलो बनाउन अरूको संसार र खुसी चुन्न चाहन्न। अह, मेरो मन र विवेकले मान्दै मान्दैन रबिना। मेरो एउटा झुट र एउटा सत्यताको गोप्यताले तिमी भ्रमित भयौ। यो दर्दनाक परिस्थितिको जिम्मेवार म पनि हो, तिमी पनि उत्तिकै हौ। हामी दुवैबाट हुनै नहुने गल्ती भएको छ। हामी दुवैको व्यवस्था र व्यक्तिगत चाहना आफ्नो ठाउँमा छ, तर पनि फेरि धर्म र नैतिकताको बाटो छोड्नु धर्मनाश र गैर जिम्मेवारी हुन्छ। अहिलेसम्म केही बिग्रिएको छैन, बिगार्न पनि हुन्न। तिमी फर्क, बरु हाम्रो बिहे गर्न मैले तिम्रो लागि किनेको गहना, कपडा र केही नगद पैसा पनि तिम्रो लागि उपहार दिएर पठाउन खुसी छु, तर तिमीलाई स्वास्नी बनाएर भित्र्याउन म खुसी छैन। भुवनले लामो श्वास तानेर खुइय गर्यो र सुनको गहना, बेहुली कपडा र केही पैसा रबिनाको हातमा थमाउँदै फर्किन अनुरोध गर्यो। भुवनको अनुहार अँध्यारो र आँखा आँसुले भरिएर आँखाको डिल नाङ्न तयार थियो। रबिनाको मनभित्र तरङ्ग कैयौँ ठूला ज्वारभाटाहरू, आँधीहरू चलिरहेको थियो। उनले उभिएको जमिन र शरीर महाभूकम्प आउनु अघि भुइँ घुमाए झैँ उनलाई लागिरहेको थियो।
उनको शरीर थरथरायो। उनको कापेको ओठ केही बोल्न खोजे झैँ लाग्थ्यो, तर पनि बोली फुटिरहेको थिएन। उनी त भुवनलाई छोडेर जान सक्थिन्, न त अब भुवनलाई प्राप्त गर्न सक्थिन्। भुवनले थमाएको उपहार रबिनाको थरथराएको हातले थाम्न नसकेर भुइँमा खस्यो। रबिनालाई चक्कर लाग्यो। उनी भुइँमा लडिन्। भुवनले उनलाई प्रेमले अँगाल्न सकेन, उनलाई छुन र भुइँबाट उठाउन सकेन, किनकि उनी अर्काकी स्वास्नी थिइन्। पूरा कथा सुनेर साथ सहयोग गर्नुहुने आदरणीय साहित्यिक मनमा हार्दिक आभार व्यक्त गर्दछु। कथा उपलब्ध गराएर वाचनको प्रतीक्षा गर्नुहुने, कथा वाचन गर्न अनुमति दिनुहुने कथाकार घनश्याम डल्लाकोटी कृष्णजी शर्माजीलाई हार्दिक आभार व्यक्त गर्दछु। कथा सुनेर कथा र वाचनप्रति यथार्थ प्रतिक्रिया दिएर हौसला दिनुहुन हार्दिक अनुरोध गर्दछु। कथा वाचन मन परेमा वाचनको लागि कथा उपलब्ध गराइदिनु हुन विशेष अनुरोध गर्दछु। कथा वाचनको क्रममा पृष्ठभूमिमा बजिरहेको सङ्गीत उपलब्ध गराइदिनुहुने आदरणीय व्यक्तित्व उपेन्द्र साई निषादज्यूलाई विशेष आभार व्यक्त गर्दछु। हामीलाई नेपाली साहित्य संसार फेसबुक पेजमा साथै इमेल ठेगाना nlw2073@gmail.com मा साथै हाम्रा एडमिनज्यूहरूबाट सम्पर्क गर्न सक्नुहुनेछ। हार्दिक धन्यवाद। शुभ पल। जय साहित्य।